आलै छ घाउ 18 को नाला पानीमा।
आलै छ घाउ 18 को नाला पानीमा, माछी मार्न जाउँ न दाजै काला पानीमा।
2030 सालतिर गायक सङ्गीतकार दीप श्रेष्ठ, गीतकार सङ्गीतकार विजय श्रेष्ठ र गायिका सुशीला सुब्बा साङ्गीतिक प्रस्तुतिका लागि दार्जिलिङ पुगेका थिए। दार्जिलिङको गोर्खा दुःख निवारण समितिको भवनमा भव्य कार्यक्रम भयो। कागजमा कलमले कोरेर हुँदैन धरतीको विभाजन, रगत पोखी लेख्ने खुकुरी साँची छ, काला पानी हाम्रो हो, नाला पानी हाम्रो हो, फैलिएको सन्तान हाम्रो हो। विजयको शब्द र दीपको सङ्गीतमा सुशीलाले सुरुवातमै माथिको पंक्ति गाइन्। उक्त गीत त्यसअघि न रेकर्ड गरिएको थियो न अभ्यास नै, तर पनि नेपाली भाषीले खुब रुचाए। भोलिपल्ट पनि सोही गीत गाउने योजना बन्यो। राति सुत्नै लागेका थिए, चिनेकै नेपाली भाषीहरू विजयको कोठामा आए। उनीहरूले हडबडाउँदै भने, तपाईहरूले आजै राति सीमा पार गर्नुपर्ने भयो, हिँडिहालौँ। एकैछिनमा दीप र सुशीला पनि त्यहीँ आए। दिनभरको गायनले थाकेका उनीहरू हतारिँदै निस्कनु पर्यो। 47 वर्ष अघिको त्यो घटनाबारे गीतकार विजय भन्छन्, भारतले अतिक्रमण गरेको भूभाग हाम्रो हो भनेर गाएको थाहा पाएपछि पश्चिम बङ्गाल सरकारले हामी विरुद्ध वारेन्ट जारी गरेछ। पक्रने डरले नेपाली साथीहरूले राति नै हामीलाई सीमा कटाइदिनु भयो। गीतको सुरुवाती पंक्ति यस्तो थियो, पारीको जीवन नेपाली भाषा, भालेको डाँकामा फक्रेको गुराँस, त्यही डाँडा काँडा खोलाको बारी, यताको नेपाल उताको प्रवास। पुर्खाले हामीलाई बोकेको नाम्लो, नेपाली साइनो बाँधेको दाम्लो, अजम्बरी माया हो त्यो क्षितिजले धरतीलाई घेरेको जस्तो। दार्जिलिङ क्षेत्रका नेपाली भाषी आत्मस्वाभिमान र आत्मसम्मानको आन्दोलनमा थिए। दार्जिलिङ क्षेत्रका नेपाली भाषी आत्मस्वाभिमान र आत्मसम्मानको आन्दोलनमा थिए। त्यति बेला पनि नेपाली भाषा संस्कृतिलाई उधुम माया गर्थे, पछ्याउँथे। गीतमा उनीहरूकै मनोचाहना व्यक्त भएपछि पश्चिम बङ्गाल सरकारको टाउको दुख्ने भइहाल्यो। विजय भन्छन्, तर त्यो गीत रेकर्ड गर्ने मेलोमेसो नै मिलेन। त्यहाँका साथीहरूसँग भेट्दा खुब सम्झनुहुन्छ। एकातिर अहिले भारतसँगको सीमा विवाद चर्केको छ, अर्कातिर दार्जिलिङका नेपालीको मनोभावना उस्तै रहेको छ। त्यसैले विजयलाई उक्त गीत रेकर्ड गर्न पाए हुन्थ्यो जस्तो लागिरहेको छ। धेरैले नसुनेको तर सीमा अतिक्रमण र रक्षार्थकै लागि विजयले लेखेको अर्को गीत 2028 सालतिर रेडियो नेपालमा रेकर्ड भएको थियो। हरेक कोशी खोला र नालाले नाला पानीको रूप लिन्छ, गाउँघर सीमा बस्ती किल्ला काङ्गडामा फेरिन्छ, अमरसिंह बलभद्र हाम्रा करोड करोड छन्। यसमा पनि दीपकै सङ्गीत सुशीला सुब्बाकै आवाज रहेको छ। आफ्नो देशको भूभाग जोगाउन खटिएको सेनालाई सम्झेर उनकी अर्धाङ्गिनीले यो गीत गाएकी हुन्छन्। अन्तरा अझ मार्मिक रहेको छ। यो सुन चुरा फलाम किन्न गलाएकी छु, कालो दाल र भटमास साँची बारुद चलाएकी छु, बेजोग परे त्यो ठाउँलाई म पनि आउनेछु। विजयका अनुसार पहिले पहिले जब भारतले हेप्थ्यो, नाकाबन्दी गर्थ्यो, सीमा अतिक्रमण हुन्थ्यो, यो गीत रेडियो नेपालमा बज्थ्यो। आजकल खासै सुन्न पाइएको छैन। यसको मास्टर कपी मसँग रहेको छ, रिरेकर्ड गराउने सुरमा रहेको छु। विजयले नै लेखेको माछी मार्न जाउन दाजै काला पानीमा, यो गीत नसुन्ने को होला। यसमा सङ्गीत पनि विजयकै छ, स्वर चाहिँ उनका छोरा विधान श्रेष्ठको। विजयले प्रतीकात्मक तर सशक्त शैलीमा कालापानी र महाकाली नेपालको हो भन्ने भाव व्यक्त गरेका छन्। लोकलयमा आधारित यस गीतमा विधानको आवाज उत्तिकै सुमधुर रहेको छ। विधान अगाडि गाउँछन्, मनको काँडाले कहिले नि कोरेन फलामे डाँडाको तारैले, मन परी हैन गाँठे हाम्रो पानीमा, आलै छ घाउ 18 को नाला पानीमा।
मनको काँडाले कहिले नि कोरेन फलामे काँडाको तारैले, मन परी होइन गाठे हाम्रो पानीमा, मन परी होइन गाठे हाम्रो पानीमा, आलै छ घाउ 18 को नाला पानीमा, माछी मार्न जाउँ न दाजै काला पानीमा।
यहाँ 18 भन्नाले सन् 1816 मार्च 4 मा तत्कालीन इस्ट इन्डिया कम्पनी र नेपाल सरकारबीच भएको सुगौली सन्धिलाई इङ्गित गरिएको हो। यहाँ काली नदी र त्यहाँभन्दा पूर्वको भाग नेपालको हुने उल्लेख रहेको छ।
कालापानी हाम्रै हो, महाकाली हाम्रै हो, त्यसैले त्यहाँ माछा मार्न वा जे गर्न पनि हामी स्वतन्त्र छौँ, अरूले मनपरी गर्न पाइँदैन भन्न खोजेको छु, विजयले भने। यो गीत चाहिँ उनले 2054 सालमा लेखेका हुन्। रेकर्ड चाहिँ त्यसको 2 वर्षपछि भयो। कालापानी विवाद खुब चर्किएको समय थियो त्यो बेला। त्यसअगाडि कालापानीबारे लेखिएको गीत आफूले नसुनेको विजय बताउँछन्। 2077 जेठ 7 गते नेपाल सरकारले सुगौली सन्धि अनुसारै काली नदी पूर्वका लिम्पियाधुरा, कालापानी र लिपुलेक क्षेत्र समेटेर नेपालको नयाँ राजनीतिक र प्रशासनिक नक्सा जारी गरेको छ। अब नेपालको क्षेत्रफलमा करिब 335 वर्ग किलोमिटर थपिएको छ। उक्त क्षेत्रमा भारतले एकतर्फी सडक बनाएर उद्घाटन गरेपछि नेपालले नयाँ नक्सा जारी गरेको हो। भारतले यसमा कडा असहमति जनाइरहेको छ। ती भूभागहरू फिर्ता लिनको लागि अहिले पनि सरकार भारतसँग कूटनीतिक संवादका लागि प्रयासरत रहेको छ। सुन्दा दुःख र अचम्म लाग्न सक्छ, तर सत्य हो कि नेपालको नयाँ नक्सामा अटाएको यही कालापानी हाम्रो हो भनेर विजयले लेखेको माथिको गीत कुनै समयमा नेपालमै अघोषित प्रतिबन्ध थियो। गायक विधानका अनुसार गीतको भिडियो बनाएपछि नेपाल टेलिभिजनमा प्रसारण भयो। केही समयपछि बज्न छोड्यो। अरू 2-3 टेलिभिजन च्यानल पनि नेपालमा खुले। विधानले सबैतिर भिडियो बुझाए, तर कतै पनि प्रसारण भएन। मैले सोद्धा बज्छ बज्छ भन्थे, तर बजाउँदै बजाएनन्। आलटाल गरिरहे, विजयले भने। आधिकारिक रूपमा थाहा भएन, तर कहीँबाट दबाब आएकाले नबजाएको भन्ने सुन्थे त्यति बेला। धाउँदा धाउँदा हैरान भएपछि मैले पनि वास्ता गर्न छाडे। गुमनाम भइसकेको यो गीत दोस्रो आन्दोलनका बेला र त्यसपछि एकाएक चर्चामा आयो। सबैतिर बज्न थाल्यो। यसबाट सहजै अनुमान लगाउन सकिन्छ यस गीत बन्देज हुनुमा राजनीतिक कारण थियो। गीत बज्न र मान्छेहरूले रुचाउन थालेपछि किन रोकियो भनेर सोधखोज नगरेको गायक विधानको गुनासो रहेको छ। प्रवासी नेपालीको पीडा पोखिएको र बृहत्तर अर्थात् ग्रेटर नेपालको बारेमा गाइएको अम्बर गुरुङको 9 लाख तारा उदाए धरतीको आकाश हाँसेछ पनि एक समय रेडियो नेपालमा प्रतिबन्ध थियो। यो त्यही गीत हो जसले नेपाली सङ्गीतमा अम्बर गुरुङलाई अमर बनायो।
9 लाख तारा उदाए धरतीको आकाश हाँसेछ, सरद लाग्यो वनमा फुलले पृथ्वी गाँसेछ।
अनि उनी दार्जिलिङ छाडेर नेपाल आउनुमा अप्रत्यक्ष रूपमा यसकै भूमिका रहेको छ। तर सुरुवाती दिनमा नेपालमै अपमान खेप्नु पर्यो। अम्बर गुरुङका छोरा किशोर गुरुङ भन्छन्, भारतको दबावमा रेडियो नेपालले बन्देज लगाएको हुनुपर्छ। पछि बुवाले धेरै चरणमा कुरा गरेपछि बल्ल बज्न थाल्यो। किशोरका अनुसार अमरसिंह गिरीले लेखेको यही गीत अम्बरको पहिलो रेकर्डेड गीत हो। यो गीत सन् 1961मा कोलकाताको हिन्दुस्तान रेकर्डिङ कम्पनीमा रेकर्ड गरिएको थियो। त्यतिबेला अम्बर 23 वर्षका थिए। उपनिवेशबाट मुक्त भएपछि अङ्ग्रेजले स्वामित्वमा लिएका नेपाली भूमि भारतले फिर्ता त गरेन नै, उल्टै नेपाली र नेपाली भाषा संस्कृतिमाथि दुर्व्यवहार गर्न थाल्यो। आफ्नो अस्तित्वमाथिको आक्रमणका विरुद्ध अम्बर गुरुङ, अगम सिंह जस्ता युवाहरूले प्रतिरोध गरे। त्यसकै साङ्गीतिक मोर्चामा खुब घन्किएको थियो 9 लाख तारा। आन्दोलनको आवाज मुखरित गरेको यस गीतमा हरेक नेपाली भाषीले आफूलाई पाए। नसम्झ यहाँ नेपाली सञ्चोली यहाँ बाँचेको, काँडाकै माझ पहाडी फुल छैन र कहाँ हाँसेको, सुनको सपनामा आँखामा किन हो बाँधी हाल्यौनी, घरको माया बिर्सेर किन पो यहाँ आयौनी। यो गीत समाविष्ट एल्बम एक सातामै 500 प्रति बिक्यो। लोकप्रियता बटुल्दै गए पनि अल इन्डिया रेडियोले भारत विरोधी भन्दै प्रतिबन्ध लगायो। तैपनि आन्दोलनका कार्यक्रमहरूमा अम्बरले गाउन छाडेनन्। त्यस्तो मार्मिक गीत र कालजयी गीत रेडियो नेपालमा पनि बन्देज भयो। अमर सिंहले लेखेको र अम्बरले गाएको अर्को ऐतिहासिक गीतको चर्चा यहाँ अनिवार्य हुन्छ। गीत जति सशक्त छ त्यसको भित्री कथा त्यत्तिकै पीडादायी। सुगौली सन्धि हामीले बिर्सेको छैन भनिदेऊ, किल्ला काङ्गडा हामीले बिर्सेका छैनौँ भनिदेऊ।
सुगौली सन्धि हामीले बिर्सेका छैनौँ भनिदेऊ, किल्ला कङ्गडा हामीले बिर्सेका छैनौँ भनिदेऊ, सुगौली सन्धि
हामीले बिर्सेका छैनौँ भनिदेऊ, किल्ला कङ्गडा हामीले बिर्सेका छैनौँ भनिदेऊ, सुगौली सन्धि हामीले।
किशोरका अनुसार यो गीत 9 लाख तारा प्रतिबन्ध भएकै ताक रचना गरिएको थियो। दार्जिलिङको चोकमा नेता र नागरिक उपस्थित भएको कार्यक्रममा अम्बरले गाउँथे। 9 लाख तारामा भन्दा यसमा विद्रोह र असन्तुष्टि ज्यादा झल्कन्छ। सुगौली सन्धि अनुसार भारतले नेपाललाई आफ्नो भूमि फिर्ता नगरेको यथार्थ घुमाएर होइन, सिधै व्यक्त गरिएको छ। यही कारण अम्बरले अनेक शास्ति झेल्नु परेको थियो। दार्जिलिङमा सरकारी जागिरी थिए उनी। यी दुई गीत मार्फत प्रवासी नेपालीलाई जागरुक बनाएपछि पश्चिम बङ्गाल सरकार उनीप्रति रुष्ट भयो। उनले नेपाली गीत गाउन नपाउने, बङ्गाली गाउनुपर्ने उर्दी जारी गर्यो। नेपाली त्यसमाथि कलाकार त्यति अपमानित हुनुपर्दा कस्तो भयो होला। तैपनि हातमुख जोड्नै मुस्किल थियो, त्यसैले बुबाले जागिर छाडिहाल्न सक्नु भएन। किशोरले भन्छन्, अपमान चुलिँदै गएपछि केही महिनापछि राजीनामा दिनुभयो। गीतकै कारण बुवा र अमरसिंह गिरीलाई 2 दिन थुनामा राखिएको थियो। दार्जिलिङमा आफूमाथिको तिरस्कार र स्वतन्त्रता हननले अम्बर गुरुङ निराश थिए। त्यति बेला अर्थात् 2046मा राजा महेन्द्रले उनलाई नेपालमै बस्न आग्रह गरे। त्यसयता उनले नेपालमै बसेर सङ्गीत साधनालाई निरन्तरता दिए। नेपालको राष्ट्रिय गान सयौं थुङ्गा फुलका हामी लगायत झन्डै 1000 गीतमा सङ्गीत दिए। तर सुगौली सन्धि हामीले कहिले स्टुडियोमा रेकर्ड गरेनन्। यो गीत युट्युबमा पाइन्छ, जुन 2054 असार 6 गते फ्रान्सेली केन्द्रमा सगरमाथा अम्बर साझा कार्यक्रममा लाइभ गाइएको हो, स्टुडियो रेकर्डेड होइन। उक्त कार्यक्रममा गाउन पनि अम्बरले दुईवटा शर्त राखेका थिए। पहिलो, आफू जीवित भएसम्म बजाउन नपाउने। दोस्रो, गीतको बीचमा आफूले केही बोल्ने। दुवै शर्त पुरा भयो। 2073 जेठ 25 गते उनको देहान्त भयो। त्यसको भोलिपल्ट यो गीत रेडियो सगरमाथाले पहिलो पटक बजायो। अर्थात् रचना गरिएको झन्डै 55 वर्षपछि र रेकर्ड गरिएको 19 वर्षपछि मात्र श्रोताले सुन्न पाए। हामीलाई यसै गिज्याई बेलाले केही भन्दैछ, जलेका लाख मुटुलाई काँडाले यहाँ उन्दैछ। सुनेर केही बुझ्यौ कि पिरले छाती पगाली, धिक्कारी दिएला युगले दुर्बल सम्झी नेपाली, सुगौली सन्धि हामीले बिर्सेका छैन भनिदिउ। यो पंक्ति गाएपछि अम्बरले भनेका छन्, खै के बुझ्यौ। यो चाहिँ उनले नेपाली नेताहरूलाई भनेका हुन सक्दछन्, जसले प्रवासी नेपालीको रोदन अनुभूति गर्दैनन्, आफ्नो भूमि हडप्न बोल्दैनन्, आफ्नो भाषा संस्कृतिमाथिको आक्रमणमा मौन बसिदिन्छन्। के भनिन्छ भने नेताप्रति भरोसा नभएकै कारण अम्बरले आफू बाँचुन्जेल यो गीत सार्वजनिक गर्न चाहेनन्। नेपाली राजनीतिक नेतृत्वको राष्ट्रियताप्रतिको इमान्दारितामाथि शङ्का थियो सायद। किशोर चाहिँ दुई देशबीचको सम्बन्धमा असर नपुगोस् भनेर बुवाले गीत बाहिर ल्याउन नचाहेको हुन सक्ने बताउँछन्। पहिले हामी स्वावलम्बी हुनुपर्छ, तब मात्र भारतसँग कुरा गर्नुपर्छ भन्नुहुन्थ्यो। त्यसैले बुवाले गीतका कारण भारतसँग वैमनस्यता नआओस् भन्ने चाहेको हुनुपर्छ, किशोरले भने। उनी यो गीत रि-रेकर्डेड गर्ने योजनामा छन्। चाहे विजय श्रेष्ठको माछी मार्न जाउन दाजै कालापानीमा होस् वा अम्बर गुरुङको सुगौली सन्धि, अतिक्रमित भूमिप्रतिको हक र समर्पण भाव पोखिएको छ यी गीतमा। आफ्नो भूमिमा पराई हुनुपर्दाको पीडा अनुभूत हुन्छ। सङ्गीतकर्मी आभास भन्छन्, नेपालको पुरानो भूभाग सम्झिएर लेखिएका गीतले भूमिप्रतिको प्रेम दर्शाएका छन्।